करिब 11 महिनाको अन्तरिम आदेशपछि बिहिबार सर्वोच्च अदालतले सरोगेसी सम्बन्धी परेको सबै रिट खारेज गरिदिएको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश गोविन्द उपाध्यायको संयुक्त इजलासमा भएको छलफलपछि सबै रिट खारेज भएको हो। सरोगेसी सम्बन्धी समाचार न्युज 24 टेलिभिजनमा प्रसारण भएपछि अधिवक्ता त्रय प्रवीण पन्दाक, मनिष राजभण्डारी र राजेश्वरी महर्जनले व्यावसायिक सरोगेसीमा प्रतिबन्ध लगाउन माग गर्दै अन्तरिम आदेश माग गरेका थिए। 2072 साल भदौ 6 गते दर्ता भएको रिटमा भदौ 8 गते सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदै सरोगेसी तत्काल बन्द गर्न निर्देशन दिएको थियो। 11 महिनापछि बिहिबारको इजलासले सबै रिट खारेज गरेको छ। मन्त्री परिषद बैठकले 2071 साल असोज 2 गते विदेशी महिलाहरूका लागि सरोगेसी सेवा दिने निर्णय गरे पनि 2072 साल असोज 1 गतेको मन्त्री परिषद बैठकले उक्त निर्णय बदर गरेको थियो। मन्त्री परिषदले आफ्नो निर्णय नै बदर गरेपछि सरोगेसी सञ्चालनमा नरहेको र त्यसले कानुनी मान्यता नपाएको सर्वोच्चको ठहर छ।
नेपाल सरकारको 72 असोज 1 गतेको निर्णयले मन्त्री परिषदको अघिल्लो निर्णयको अपव्याख्या भएर सरोगेसी सेवा सञ्चालन गरियो र यो विषयमा अदालतमा समेत मुद्दा विचाराधीन भइरहेको सन्दर्भ नेपालमा सरोगेसी सेवा सञ्चालन सदाको लागि बन्द गर्ने भन्ने मन्त्री परिषदले निर्णय गरिसकेको भन्ने कुरा नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरूले देखाइसकेपछि रिट निवेदनको औचित्य रहिरहनुको औचित्य नदेखेको हुनाले खारेज गरेको देखिन्छ।
यता रिट दर्ता गर्ने मध्येका एक अधिवक्ता मनिष श्रेष्ठ भने अब सरोगेसी सम्बन्धी बहसको सुरुवात भएको बताउँछन्। अदालतले रिट खारेज गरेर बृहत्तर छलफलका लागि बाटो खुल्ला गरेको भन्दै फैसला आफूहरूकै पक्षमा आउने र मानव अङ्ग बेचबिखन वा भाडामा दिने दिनको अन्त्य हुने दावी गर्छन्।
रिट खारेजीको अर्थ रिटको औचित्य समाप्ति भयो भन्ने होइन, यसले नयाँ इरालाई चाहिँ इङ्गित गर्छ, एउटा नयाँ बाटो खोल्छ जस्तो मलाई लाग्छ। किनभने सम्मानित अदालत देशको स्थिति, देशमा भएका विथिति होइन, देशमा भएको नारी बेचबिखन, महिला हाम्रा गरिब महिला दिदीबहिनीहरूको कोखको यो जुन तपाईँहरूले समाचार सम्प्रेषण गर्नुभएको छ त्यो सबै कुराहरू अदालतले देखेको छ, बुझेको छ। प्रमाणहरू वकिल साहबहरूले, हामी विद्वान साथीहरूले बुझाएका छौँ। यस कारणले गर्दाखेरि के छ भने अदालतले यो मुद्दालाई यति साधारण रूपमा लियो जस्तो मलाई लाग्दैन।
यसरी 11 महिनादेखि अन्तरिम आदेशमा बन्द रहेको सरोगेसी सम्बन्धी रिट सर्वोच्चले खारेज गरिदिएको छ। रिट खारेज भए पनि तत्काल सरोगेसी सेवा दिन भने पाइँदैन। अहिले सरोगेसी सम्बन्धी कानुन नरहेकाले तत्कालै यो सेवा दिए गैर कानुनी हुने र त्यो मानव अङ्ग बेचबिखनसँग जोडिनेछ। क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट मदन ढुङ्गानाको रिपोर्ट।